माननीय लक्ष्मी महतोज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले हुन्छ, हाम्रो अलिकति समयको अभावले गर्दाखेरि हामी आसन ग्रहणलाई चाहिँ हामीलाई हुन्छ।
सबैजना हेर्नुहोला, महोत्तरी जिल्लाको गौशालाबाट चलिरहेको आन्दोलन हामीले देखाएका छौँ।
अब हामी कोण सभाको लागि चाहिँ जुन हामीले आज कार्यक्रम कोण सभाको लागि आफ्नो मन्तव्य राखिदिनु हुन नेकपा एमाले प्रदेश कमिटीको सदस्य इन्द्र हपालज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
महोत्तरी जिल्लामा यति बेला चलिरहेको आन्दोलन हामी देखाइरहेका छौँ। महोत्तरी जिल्लाको गौशालाबाट पुरै कोण सभामा परिणत भएको कार्यक्रमहरू हो।
धन्यवाद कार्यक्रम सञ्चालक। आज यस कोण सभाका गरिमामय उपस्थितिमा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल कम्युनिस्ट पार्टी मध्य प्रदेशको तर्फबाट यहाँहरूलाई क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। आज हामी यो देशमा हत्या, हिंसा, अन्य खालको यो उर्सिन खालको सरकार भइसकेपछि त्यसको विरुद्धमा हामी आज प्रतिगामी सरकारको सुशीला सरकारको उसलाई चाहिँ हामी चाहिँ आज साँच्चैकै यो कोर सभाको कार्यक्रम गऱ्यौँ। यो कोर सभा, यो सरकार, यो हाउको सरकारले यो अहिले देशमा जति पनि ज्यादातिर यो जेनजीको नाउँमा हत्या हिंसा गरेछ, यसलाई देशलाई पनि सिद्ध्याउने खालको यसको भूमिका छ। त्यस कारणले आज हामी नेकपा एमाले गौशाला नगर कमिटीको आयोजनामा देशव्यापी रूपले हामीले यहाँ पनि गरिरहेछौँ।
देशैभरिबाट तपाईँहरू गतिविधि देखिराख्नु भएछ। हामी गौशालाबाट
यो सरकार मुर्दाबादको नारा गर्दै हामी अहिले र्यालीको रूपमा कोर सभा गरिरहेछौँ। यो अहिले देशमा चाहिँ अशान्ति फैलिरहेको अवस्थाहरू छ, देशमा एउटा बेरोजगारी समस्याहरू छ, देशमा अहिले एउटा खालको किसानहरूको समस्याहरू छ। अहिले पनि किसान आन्दोलनलाई यो सरकारले ख्याल ख्यालको जस्तो ठानेर चाहिँ केही कुराहरू चाहिँ मागहरू राख्दाखेरि पनि यो जायज मागहरूलाई चाहिँ सम्बोधन नगरेको कारणले आम किसान दाजुभाइहरू यो मात्रै होइन, यो सरकारलाई मुर्दाबादको संज्ञा दिँदै देशव्यापी रूपमा चाहिँ हामीले यो आन्दोलन गर्न, यो सरकार साँच्चैको यही यो आइनहरूको विदेशी दलालहरूको संस्था सरकार भएको कारणले यो सरकार छिटोभन्दा छिटो खारेजीको माग गर्नुपर्छ भनेर म यहाँबाट नेकपा एमाले प्रदेश कमिटीको तर्फबाट म जोरदार माग गर्दछु।
विभिन्न जिल्लाहरूबाट अहिले यस्तै कार्यक्रमहरू चलिरहेको छ। हामी पनि महोत्तरी जिल्लाको गौशालाबाट कार्यक्रमहरू देखाइरहेका छौँ।
आदरणीय जनसमुदायहरू, यहाँ हामीसँग अरू वक्ता पनि हुनुहुन्छ। यो कोर सभा भएकोले मैले आफ्नो छोटो भनाइ यही अन्त गरेँ। हस्त अभिवादन, क्रान्तिकारी अभिवादन।